Hello guys, welcome back to another video. आजको यस भिडियोमा हामी चाहिँ ट्रिपल सेटवाला क्वेसनहरूको बारेमा डिस्कस गर्न गइरहेको छौँ। यदि तपाईँहरूले चाहिँ प्रिभियस भिडियोहरू यानि डबल सेटको भिडियोहरू हेर्नु भएको छैन भने चाहिँ त्यो भिडियोहरू गएर हेर्नुहोला, ताकि चाहिँ त्यहाँको कन्सेप्टहरू क्लियर होस्, जसले गर्दा चाहिँ यो कोर्सहरू, यो टपिक पढ्नको लागि पनि अलिकति सजिलो हुन्छ है त, किनकि हामीले त्यहाँनिर नै सबै बेसिक कुराहरू पढिसकेको छौँ। अब हामीले प्रिभियस भिडियो डबल सेटमा चाहिँ हामीले सिर्फ भेन डायग्राम मेथडबाट सल्भ गरेको थियौँ भने चाहिँ हामी यो ट्रिपल सेट छ, हामी ट्रिपल सेटलाई चाहिँ मिक्स मेथड युज गर्छ क्या। अब मिक्स मेथड भनेको कस्तो भन्दाखेरि चाहिँ हामी म्याक्सिमम् क्वेसनहरू चाहिँ हामी भेन डायग्राम मेथडबाट सल्भ गर्छौँ होइन, तर एउटा क्वेसन चाहिँ हामी फर्मुला मेथडबाट सल्भ गर्छौँ क्या। अब फर्मुला मेथडबाट किन भन्दाखेरि म पछि भन्छु, त्यहाँनिर चाहिँ यो मेथड हुन्छ र कुनमा भेन डायग्राम गर्ने, कुनमा फर्मुला गर्ने भन्ने बारेमा हेर्छौँ। जस्ट अहिले स्टार्टिङ पोइन्टको लागि चाहिँ हामी चाहिँ यसमा mix method, maximum question Venn diagram method र एक दुईवटा क्वेसन चाहिँ फर्मुला मेथडबाट चाहिँ सल्भ गर्छौँ भन्ने कुराको बारेमा जान्नु पर्यो। अब यसमा तपाईँहरूले फर्मुला पनि एउटा फर्मुला चाहिँ घोक्नुपर्ने हुन्छ, खासै गाह्रो छैन। फर्मुला एउटा फर्मुला कन्ठ भएपछि हामीले यसको बारेमा सबै गर्न सक्छौँ है त। सो ट्रिपल सेटको पनि एकचोटि भेन डायग्रामको बारे राम्रोसँग बुझौँ, यो पार्ट्सहरू के के हुँदो रहेछ भन्ने बारेमा हेरौँ है त। जस्तै हामीसँग यहाँनिर तिनवटा सर्कल छ। जस्तै यो फर्स्ट सर्कल हेरौँ है त, हामीले यो पुरानो डबल सेटवाला क्वेसन हो, हामीले क्लासमा हल्का पढिसकेका छ। अब जुन चाहिँ सेटको यो होल भाग छ, यो पुरा यो भाग, यो भाग भनेको हाम्रो ए भाग भयो। सो यसलाई हामी नम्बर अफ ए भन्छ। यो होल भाग भनेको नम्बर अफ के भयो हाम्रो, अब ए भयो है, यो ए भयो। अब इन the same way यहाँ अर्को एउटा कलर युज गरौँ। ओके ल, जुन यो सर्कल छ, अब यो ट्याक्क क्लियर थाहा भइहाल्छ, यो होल सर्कल जुन छ यो सर्कल भनेको हाम्रो बी सर्कल भइहाल्यो है। सो यो भनेको हाम्रो नम्बर अफ कति भयो, अब बी भयो भने यो तलको जुन सर्कल छ हामीसँग यो सर्कल, यो होल सर्कललाई हामी सी भनेर भन्छौँ। यो त बेसिक कुराहरू हो, यति त हामीलाई अब थाहा हुनुपर्छ है। सो यो सर्कल भनेको नम्बर अफ हाम्रो सी भयो। यसरी चाहिँ तिनवटा सर्कल यानि एबिसी हुन्छ है त। अब हामी यसको पार्ट्सहरूको बारेमा हेरौँ है त। अब यहाँ हेरौँ, जस्तै यसमा चाहिँ यो तिनवटा भाग छ नि त, यो बिचको भाग क्या, जस्तै यो बिचको भागलाई एकछिन ध्यान दिएर हेरौँ त, यो बिचको भाग चाहिँ हाम्रो एमा पनि पर्छ, यो हाम्रो ए भयो, यो हाम्रो बी भयो र यो हाम्रो सी भयो क्या। यो बिचको भाग चाहिँ हाम्रो एमा पनि पर्छ, बीमा पनि पर्छ र सीमा पनि पर्छ नि त। त्यही भएर हामी यसलाई चाहिँ के भन्दो रहेछ, number of A intersection B intersection C भनेर भनिन्छ। यसरी चाहिँ यो A intersection B intersection C भयो। अब जुन यो पार्टलाई हेरौँ ल, जस्तै यो हो पार्ट क्या, यो हामीले डबल सेट पनि पढिसकेका छौँ। चाहिँ यो भाग जुन छ, यति मैले कलर गरेको पोर्सन होइन, यो कलर गरेको पोर्सन त एमा पनि छ बीमा पनि छ नि त, भनेपछि यो कलर गरेको पोर्सनलाई हामी के भन्दो रहेछ, ए इन्टरसेक्सन बी भन्दो रहेछ क्या। र तपाईँहरूले यसमा याद गर्नुभयो होला, यो जुन ए इन्टरसेक्सन बी छ यो पनि दुईटा पार्टहरू मिलेर बनेको छ है त। अब दुईटा पार्ट के के हो भन्दाखेरि चाहिँ यो जुन फर्स्ट पार्ट छ यो एउटा पार्ट भयो, इन the same way यो जुन छ यो अर्को पार्ट भयो क्या, यो अर्को पार्ट। यसरी यसमा चाहिँ यिनीहरू पनि दुईटा कुरा मिलेर बने आउँदो रहेछ क्या यसरी। ल ट्याक्कै यो दुईटा कुरा मिलेर बनेको छ क्या। अब मैले अघि भर्खर भनिहालेँ होइन, यो जुन लोवर पार्ट छ यो लोवर पार्टलाई हामी के भन्छ, number of A intersection B intersection C भनिन्छ भने जुन यो माथिल्लो भाग छ यो माथिल्लो भागलाई चाहिँ हामी चाहिँ number of only A intersection B भन्दो रहेछौँ। सो त्यो भनेको number of only A intersection B भयो क्या। हाम्रो डबल सेटमा चाहिँ number of only A number of only B हुन्थ्यो भने यसमा चाहिँ इन्टरसेक्सनमा नि नम्बर अफ ओन्ली आउँदो रहेछ है त। अब इन the same way हामीले यो भागलाई हेरौँ न, ल यो भाग जुन छ यो भागलाई हामी के भन्दो रहेछ, ए इन्टरसेक्सन बी। सो यो भनेको number of A intersection C भइहाल्यो होइन। अब यसमा पनि दुईटा पार्ट मिलेर बनेको छ होइन, यो भनेको 1 भयो, यो भनेको 2 भयो क्या होइन। अब जस्तै यो 1लाई हामी के भन्दो रहेछ, A intersection B intersection C, र जुन चाहिँ 2 भन्ने पार्ट छ यो 2 भन्ने पार्ट चाहिँ number of only A intersection C हुँदो रहेछ क्या। इन the same way यसमा पनि हेरौँ, अब यसमा मैले ए र बी लेखेँ, यो ए र बी मिलेर हाम्रो के बनेको हुँदो रहेछ, यसलाई भनिन्छ हामी बी इन्टरसेक्सन सी भनिन्छ क्या होइन। यो पार्ट बनेको अब हाम्रो ट्रिपल इन्टरसेक्सन भइहाल्यो, यो पार्ट भनेको number of only B intersection C भइहाल्यो क्या। र यो जुन पार्ट छ यसलाई हामी नम्बर अफ अन्ली ए भन्छ। यति मात्र बाहिरको पार्ट है, फेरि यो यति मात्र जुन चाहिँ यो पार्ट छ यो पार्टलाई नम्बर अफ अन्ली ए भनिन्छ, यो बाहिरको मात्र पार्टलाई नम्बर अफ अन्ली बी भनिन्छ र यसलाई चाहिँ हामी नम्बर अफ अन्ली सी भन्दो रहेछौँ। यसरी चाहिँ हाम्रो भेन डायग्राम बन्दो रहेछ। त्यसमा चाहिँ एक्चुअली फेरि सर रिभाइज गरौँ। यो जुन बाहिरको मात्र भाग छ यसलाई हामी के भन्दो रहेछ? नम्बर अफ अन्ली ए। यसलाई हामी नम्बर अफ अन्ली बी भन्दो रहेछ। यो मात्र भागलाई नम्बर अफ अन्ली सी भन्दो रहेछ। यसलाई हामी के भन्दो रहेछ? Number of only A intersection B भन्दो रहेछ। यसलाई हामी number of only A intersection C भन्दो रहेछ। यसलाई हामी number of only B intersection C भन्दो रहेछ र यो भनेको number of A intersection B intersection C भइहाल्यो है त। अब जुन यो बाहिरपट्टिको भाग छ यो बाहिरपट्टिको भाग भनेको चाहिँ A union B union C complement भइहाल्यो हैन। सो यो भनेको number of A union B union C complement हामीले पहिला पढे जस्तै होइन, जुन चाहिँ हाम्रो सेटमा पर्दैन त्यो चाहिँ हाम्रो के हुँदो रहेछ? कम्प्लिमेन्ट हुँदो रहेछ है। अब अघि नै भनिहालेँ यो होल जुन भाग छ यो होल भागलाई हामी के भन्छ? ए इन्टरसेक्सन बी हैन। अब यो होल भाग जुन छ दुईटा मिलेर बनेको यसलाई हामी भन्दो रहेछ ए इन्टरसेक्सन सी र यो जुन होल भाग मिलेर बनेको छ यो दुईटा भाग यसलाई हामी चाहिँ बी इन्टरसेक्सन सी भन्दो रहेछ हैन त। र यो तिनटै यानि यो फर्स्ट सर्कल, सेकेन्ड सर्कल र यो थर्ड सर्कल जुन छ यो तिनटैको कम्बिनेसन जुन छ यो तिनटैको कम्बिनेसनलाई चाहिँ हामी के भन्दो रहेछ? A union B union C भन्दो रहेछ र यो सबैलाई जोड्यो भने चाहिँ यु भन्दो रहेछ है। त्यसमा चाहिँ एनयु भनेको सबै पार्टलाई जोड्नु पर्ने रहेछ। अब हामी यसमा चाहिँ हैन दायाँ बायाँ यो बुझेर भन्दा नि बढी एउटा हामी भेन डायग्राम बनाउन सिक्यौँ हैन। यो भेन डायग्राम बनाउन सिकेपछि हामीलाई झन् धेरै चाहिँ यसको बारेमा बुझ्न सजिलो हुन्छ है त। सपोज क्वेसनमा हामीलाई के दिएको छ, एउटा रफ क्वेसन बनाउँ। नम्बर अफ ए जुन दिएको छ यो हामीलाई 60 दिएको छ, नम्बर अफ बी जुन दिएको छ यो हामीलाई 55 दिएको छ र नम्बर अफ सी जुन दिएको छ यो हामीलाई चाहिँ 50 दिएको छ अरे क्या। अब हामीलाई number of A intersection B दिएको छ अरे, यो भनेको हामीलाई 20 दिएको छ। Number of B intersection C जुन छ यो पनि हामीलाई 20 दिएको छ र नम्बर अफ हामीलाई ए इन्टरसेक्सन सी दिएको छ यो भनेको 15 दिएको रहेछ र नम्बर अफ चाहिँ हामीलाई चाहिँ अब A intersection B intersection C दिएको छ यो भनेको हामीलाई 5 दिएको छ र number of A union B union C complement भनेको चाहिँ हामीलाई अब 10 दिएको छ अरे हैन। यसरी तपाईँहरूलाई सम्पूर्ण डाटाहरू दिएको हुन्छ। अब हामीलाई डाटा अनुसार चाहिँ भेन डायग्राम भर्नु पर्यो है। अब भेन डायग्राम भर्दाखेरि चाहिँ सबसे फर्स्टमा चाहिँ हामीले के भर्नुपर्छ यसमा चाहिँ भन्दाखेरि चाहिँ ट्रिपल इन्टरसेक्सन भन्ने क्या, A intersection B intersection C गरेर फर्स्टमा चाहिँ ट्रिपल इन्टरसेक्सन भर्नु पर्यो। सेकेन्डमा हामीले कुनै पनि डबल इन्टरसेक्सनहरू भर्न सुरु गर्नु पर्यो, चाहे त्यो जेसुकै होस् हैन, डबल इन्टरसेक्सनहरू भर्ने अनि लास्टमा बल्ल हामीले चाहिँ ओन्ली भर्नु पर्यो है, number of only A B सीहरू चाहिँ लास्टमा भर्नु पर्यो है। त्यही भएर जहिले पनि इन्टरसेक्सनबाट सुरु गर्ने अगाडिकै कन्सेप्ट हो है त। अब यसमा नि त्यही सुरु गरौँ है, यसमा अलिकति ध्यान दिएर हेरौँ, धेरै माइनस गर्नुपर्छ है त। सबसे फर्स्टमा हामीले डबल ट्रिपल इन्टरसेक्सन भर्ने क्या। सो यो हामीलाई कति दिएको छ? 5 भनेपछि हामीले कति हाल्नु पर्यो? अब 5 हाल्नु पर्यो। अब जुन यो ए इन्टरसेक्सन बी छ यो त 20 छ नि त, 20 मध्ये यहाँ त 5 गइसक्यो नि त, त्यही भएर यसमा चाहिँ यहीँबाट माइनस गर्नुपर्छ है। सो यो 20मा 5 गएपछि यहाँ कति बाँकी रह्यो अब 15। सो यसमा चाहिँ डबल इन्टरसेक्सनदेखि नै माइनस गर्नुपर्छ क्या, तपाईँको यो र यो जोड्दाखेरि चाहिँ 20 हुनुपर्ने हो क्या। In the same way B intersection C भनेको त यो पोर्सन हो। अब यो पोर्सनमा नि तपाईँको चाहिँ 5 गइसकेको छ नि त, भनेपछि यहाँ पनि माइनस गरेर कति आउनु भयो अब 15 आउने भयो है। अब यो ए इन्टरसेक्सन सी भनेको यो पोर्सन हो, यहाँ मध्ये नै 5 त गइसक्यो, त्यही भएर हामीले यसमा नि फेरि माइनस गर्नु पर्यो र 15 माइनस 5 गर्दा यहाँ कति आउँछ अब 10। यसरी चाहिँ माइनस गर्दै जानुपर्छ है। अब मेन यो एमा हेरौँ ल, अब यो एमा त चारवटा कुरा मिलेर बनायो नि त, यो त 1 2 3 चारवटा, यसरी चारवटा कुरा मिलेर बनायो क्या। अब चारवटा मध्ये तिनवटा कुरा त भरिसक्यो नि त, 2 3 4 त भरिसकेछ नि त, त्यही भएर हामीले चाहिँ यो 2 3 4लाई चाहिँ हामीले माइनस गर्नुपर्ने रहेछ है त। जुन यो 60 जुन छ 60मा हामीले चाहिँ यो 15 माइनस गर्नु पर्यो, 5 माइनस गर्नु पर्यो र 10 माइनस गर्नु पर्यो क्या, तिनवटा कुरा माइनस गर्नुपर्छ है। भनेपछि अब 15 र 5ले 20, 20 र 10ले कति हुन्छ 30 हैन। सो 60 माइनस 30 भनेपछि यहाँ कति आउने भयो अब 30 आउने भयो क्या। अब इन the same way be भनेको 55 छ नि त, सो 55मा पनि तिनवटा कुरा जानु पर्यो कि, एउटा यो माइनस गर्नु पर्यो, एउटा यो माइनस गर्नु पर्यो, एउटा यो माइनस के, यसरी चाहिँ यो भएभरको कुरालाई हामीले माइनस गर्नुपर्छ है। अब यसमा नि 15 र 5ले 20, 20 र 15ले 35 हुने, 35 हुने भयो नि त। सो 55 माइनस 35 भनेको 45, 20 गरी गर्दा 20 आउने रहेछ है। यसलाई ब्ल्याकले लेखिदिउँ। सो यो गर्दा कति आयो 20 आयो क्या। यसरी चाहिँ हामीले गर्नु पर्यो है।
अब जुन यो सी छ, सी भनेको 50 दिएको छ, सो सीको लागि पनि हामीले माइनस गर्नु पऱ्यो क्या। अब सीको लागि पनि यो एउटा, यो एउटा र यो एउटा फेरि हामीले माइनस गर्नु पऱ्यो होइन। सो 15 5 20 र 10ले 30 भने चाहिँ 50 माइनस 30 गर्दा यहाँ पनि कति आउँदो रहेछ, 20 आउँदो रहेछ क्या। यसरी चाहिँ हामीले गर्नु पऱ्यो है। अब बाहिरपट्टि कम्प्लिमेन्ट जुन छ यो कति रहेछ, 10 रहेछ क्या। सो यसमा चाहिँ हाम्रो डबल इन्टरसेक्सनदेखि माइनस गर्दै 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 जानुपर्ने रहेछ। अब यसपछि यति भेन डायग्राम बनाइसकेपछि त हामीले एनयु लेख्नु पऱ्यो होइन। अब एनयु भनेको त पुरानो मेथड हो, यो सबैलाई जोडिदिने क्या, यो भएभर जति पनि यहाँ डाटाहरू लेखेको छ यो सबैलाई जोड्नु पऱ्यो क्या होइन। सो गर्दा कति हुँदो रहेछ, 30 प्लस 15 प्लस 5 प्लस 10 प्लस 20 प्लस 15 प्लस 20 गरेर यो सबैलाई जोड्नु पऱ्यो क्या। अब यो गर्दा 30 र 20ले 50, 60, 70, 80, 90, 100, 10, 5 भनेपछि एन्सर कति आयो, 105 आउँदो रहेछ। यसरी हामीले एनयु निकाल्न सकिन्छ है। सो बेसिकली हामीले भेन डायग्राम यसरी भर्नु पर्यो। अब मैले अघि एउटा कुरा पनि भनेको थिएँ कि हामीले एक ठाउँमा चाहिँ भेन डायग्राम युज नगर्ने भनेको थिएँ कि अब कुन ठाउँमा कस्तो बेला चाहिँ भेन डायग्राम मेथड युज नगर्ने भन्दाखेरि चाहिँ एकदम सिम्पल छ रूपमा के बुझ्ने, यदि यो ट्रिपल इन्टरसेक्सन दिएको छैन भने, यदि हामीसँग यसको भ्यालु छैन भने चाहिँ हामीले यस्तो केसमा चाहिँ फर्मुला मेथड युज गर्ने क्या। अब किन फर्मुला मेथड युज गर्ने, भेन डायग्राम युज गर्न मिल्दैन भन्दा अभियसली मिल्छ, भेन डायग्राम मेथडले जस्तो क्वेसन सल्भ गर्न मिल्छ होइन। तर यसमा के झन्झट हुन्छ भन्दाखेरि त्यो एक्स छ नि त, भने चाहिँ यहाँ पनि माइनस गर्नु पर्यो, यहाँ पनि माइनस गर्नु पर्यो, यहाँ पनि माइनस गर्नु पर्यो नि त होइन। सो माइनस गर्दै गर्दा अब यसमा हेर्नु त, यो यसमा कति ज्याउ हुन्छ, यो हाम्रो यो जुन चाहिँ यो बी छ, बी भनेको हाम्रो अघि कति थियो, 55 थियो होला होइन। सो बी भनेको 55 थियो, 55मा तपाईँले अब यो सबै कुरालाई माइनस गर्नु पऱ्यो कि 55 माइनस फेरि यहाँ कति गर्नु पऱ्यो, ब्राकेट राखेर चाहिँ 15 माइनस एक्स गर्नु पऱ्यो, फेरि माइनस गरेर एक्स गर्नु पऱ्यो, फेरि माइनस गरेर चाहिँ 15 माइनस एक्स गर्नु पऱ्यो होइन। यसरी चाहिँ यो भ्यालु निकाल्न सल्भ गर्नलाई अलिकति बढी टाइम वेस्ट हुन्छ क्या। मिल्न त मिल्छ, तर यो सबैलाई माइनस गर्दा चाहिँ अलिकति लङ प्रोसेस र अलिकति लेन्दी प्रोसेस हुने भएको कारणले गर्दा यसमा गर्नको लागि चाहिँ हामीले भेन डायग्राम मेथडै सुइटेबल, फर्मुला मेथड नै सुइटेबल हुन्छ है। त्यही भएर चाहिँ यसमा चाहिँ हामी फर्मुला मेथड नै युज गरिदिउँ। फर्मुला मेथड युज गर्ने त भयो नि, फर्मुला चाहिँ के हो त भन्दाखेरि सिम्पल छ है। फर्मुला चाहिँ एनयुको फर्मुला के हुन्छ भन्दाखेरि चाहिँ सबसे फर्स्टमा चाहिँ के गर्ने, तिनटालाई प्लस गर्नु पऱ्यो, number of A plus number of B plus number of C, यो होललाई प्लस गर्ने। अब जति पनि डबल इन्टरसेक्सन छ नि 1 2 3, यो डबल इन्टरसेक्सनलाई माइनस गरिदिने क्या, minus number of A intersection B minus number of B intersection C minus number of A intersection C. अब तिन दुई डबललाई माइनस गरेपछि ट्रिपललाई चाहिँ प्लस गरिदिने। अब जति पनि ट्रिपल त्यसलाई प्लस गर्नु पऱ्यो क्या। So minus number of A intersection B intersection C plus number of A union B union C complement गरिदिने हो क्या। सो फर्मुला यही नै हो है। फर्मुलामा चाहिँ हामी अगेन के गर्दो रहेछ, सबैलाई प्लस गर्ने रहेछ, डबल इन्टरसेक्सनलाई माइनस गर्नु पऱ्यो क्या। त्यही भएर कुन कुन पार्ट हुन्छ थाहा हुनु पऱ्यो, सबै सिङ्गल सबैलाई प्लस गर्ने, डबल इन्टरसेक्सनलाई के गर्ने, माइनस गर्ने होइन। सो यो चाहिँ कुन बेला गर्ने, if number of A intersection B intersection C is not given है। यो नदिएको बेला मात्र युज गर्ने, अरू बेला त सिधै भेन डायग्राम मेथड गर्दा सजिलो हुन्छ है, एकदम धेरै सजिलो हुन्छ। हामीले चाहिँ पढ्दाखेरि चाहिँ होइन कुन चाहिँ मेथड सर्टकट हुन्छ त्यो सर्टकट मेथड पढ्ने क्या, किनकि गाह्रो मेथड किन पढ्ने होइन, सजिलो मेथड छ भने सजिलो मेथडै पढ्नुपर्ने हुन्छ। त्यही भएर यो चाहिँ सजिलो भएको भएर हामीले यसमा चाहिँ यो तरिकाले पढेको है। अब यति भइसकेपछि अब हामी चाहिँ एक्सर्साइजको क्वेसनहरू सल्भ गर्नुतिर लागौँ है त। ल अब हामी पहिलो क्वेसन गर्नुतिर लागौँ। अब जस्तै यो फर्स्ट क्वेसनमा हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ a survey conducted in a group of students showed that 50 like singing. So singing मन पराउने 50 जना छ भनेको छ है। यसपछि 40 लाइक डान्सिङ, डान्सिङ मन पराउने 40 जना छ अरे र एक्टिङ मन पराउने 35 जना छ भनेपछि यसमा नि हामीले लेट गरिदिइहालौँ है त। पहिला गरेर जस्तै लेट नम्बर हामी चाहिँ के छ एउटा सिङ्गिङ, डान्सिङ एन्ड एक्टिङ होइन, and acting be students who liked singing, dancing and acting respectively गरिहालौँ है त। अब यहाँ गिभन लेख्न सुरु गरिहालौँ। गिभन हल्का लङ हुन्छ यसको चाहिँ। सो हामीलाई नम्बर अफ एस जुन दिएको छ यो भनेको हामीलाई 50 दिएको छ। नम्बर अफ डान्सिङ जुन दिएको छ यो भनेको हामीलाई 40 दिएको छ। यसपछि नम्बर अफ एक्टिङ जुन दिएको छ यो भनेको हामीलाई 35 दिएको रहेछ। यसपछि के के दिएको छ? 20 like singing as well as dancing भनेको चाहिँ सिङ्गिङ र डान्सिङ दुवै मन पराउने भनेपछि यो हामीलाई इन्टरसेक्सन दिएको रहेछ हैन, S intersection D. So number of हामीलाई चाहिँ अब एस इन्टरसेक्सन डी भनेको चाहिँ हामीलाई 20 दिएको रहेछ। 12 लाई चाहिँ हाम्रो डान्सिङ र एक्टिङ मनपर्छ भनेपछि नम्बर अफ के दिएको रहेछ? डान्स इन्टरसेक्सन एक्टिङ भनेको हामीलाई 12 दिएको रहेछ। यसपछि 18 लाई चाहिँ एक्टिङ र सिङ्गिङ मनपर्छ भनेको चाहिँ ए इन्टरसेक्सन एस जुन दिएको छ यो भनेको 18 दिएको रहेछ। र 7 लाइक अल 3 भनेपछि तिनटै मन पराउने भनेको चाहिँ A intersection D intersection S भनेको चाहिँ हामीलाई कति दिएको रहेछ? 7 दिएको रहेछ है। अब यसपछि के भनेको छ? If every student like at least one activity भनेको सबैलाई केही न केही मनपर्छ भनेको हो क्या। सो सबैलाई केही न केही मनपर्छ भन्ने बित्तिकै मैले प्रिभियसली पनि कुरा गरेको छु, यसको मतलब के हो? यसमा चाहिँ मन नपराउने यानि कम्प्लिमेन्ट छैन भन्न खोजेको। यसमा चाहिँ there is no A union B union C complement हैन, मन नपराउने कोही पनि छैन, त्यही भएर चाहिँ कम्प्लिमेन्ट 0 हुँदो रहेछ। सो त्यो हामीले लेखेर बस्नु परेन है त। अब यति भइसकेपछि अब हामी सल्भ गर्न थालौँ। अब 1 नम्बरमा के भनेको छ भन्दाखेरि चाहिँ if S, D and A represent the set of students who like singing, dancing and acting, write the cardinality notation for the who like all three भनेको छ। यो हामीले लेखिसकेको छ। यसमा मैले ल्याङ्ग्वेज चाहिँ अब लेखेर बसिनँ हैन, तपाईँहरू चाहिँ एक्जाममा ल्याङ्ग्वेज लेख्नु होला। अल थ्री मन पराउने भनेको नम्बर अफ के सोधेको रहेछ? A intersection D intersection S भनेको चाहिँ 7 हो है। अब एक्जाममा चाहिँ यसरी नलेख्नु होला, एक्जाममा चाहिँ ट्याक्क ल्याङ्ग्वेज मिलाएर लेख्दाखेरि चाहिँ बेटर हुन्छ। मैले चाहिँ अहिले यसरी गरिदिएँ है त। अब यति भइसकेपछि नम्बर 2 मा चाहिँ हामीलाई अब भेन डायग्राम बना भनेको छ। सो भेन डायग्राम बनाऊँ है त। ल, अब भेन डायग्राम हामीलाई के के दिएको छ? सिङ्गिङ, डान्सिङ र हामीलाई एक्टिङ दिएको छ। अब फिलअप गर्ने हो हैन। सबसे पहिला ट्रिपल इन्टरसेक्सन भनेपछि यहाँबाट गर्नु पर्यो। सो यो गर्दा बिचमा कति दिएको रहेछ? 7 हैन त। अब यो त एस र डी हो नि त। सो यो कति दिएको छ? 20। 20मा चाहिँ 7 माइनस गर्नु पर्यो। 20मा 7 माइनस गर्दाखेरि यहाँनिर कति आउँछ? अब 13 आउने भयो है। अब यो भनेको त एस र ए हो नि त। सो एस इन्टरसेक्सन ए भनेको 18 दिएको रहेछ। 18मा 7 माइनस गर्दा कति आउँछ? 18 माइनस 7 भनेको 11 आउँदो रहेछ। अब यो भनेको डी इन्टरसेक्सन ए हामीलाई कति दिएको छ? 12। 12मा 7 माइनस गर्दा कति आउँछ? अब 5 आउँछ है। यसरी माइनस गरेर जानु पर्यो है त। अब एसमा माइनस गरौँ। एस हाम्रो कति थियो? 50 थियो। अब 50मा हामीले तिनवटा माइनस गर्नु पऱ्यो क्या हैन। सो 13 र 7ले 20, 20 र 11ले 31 होइन त। सो 50 माइनस 31 भनेको चाहिँ हाम्रो कति आउँदो रहेछ यहाँनिर चाहिँ 19 हुँदो रहेछ। अब डान्समा हेरौँ। डान्समा हाम्रो कति थियो? 40 थियो। 40मा चाहिँ 13 र 7 20, 20 प्लस 5 भनेको 25, 25 भनेपछि यहाँ कति हुने भयो? यहाँनिर 15 हुने भयो। र यहाँनिर चाहिँ अब हाम्रो 7, 11 प्लस 7 भनेको 18, 18 प्लस 5 भनेको हाम्रो 23 हुने भयो। 23मा हामीले कति माइनस गर्नु पर्यो? 35 माइनस गर्नु पर्यो। 35 माइनस 23 भनेको चाहिँ हाम्रो 12 आउँदो रहेछ होइन त, 12 आउँदो रहेछ। सो हामीले यसरी चाहिँ हाम्रो भेन डायग्राम कम्प्लिट भयो। भेन डायग्राममा चाहिँ हामीले मिस्टेक गर्नु भएन, बाहिरको कम्प्लिमेन्ट छैन है, फेरि बाहिर एक्स हालिदियो होइन नि त्यहाँनिर मैले अघि नै भनेको छु every student like at least one भनेपछि कम्प्लिमेन्ट छैन, त्यही भएर बाहिर लेखेर बस्नु पर्दैन। अब नम्बर 3मा के सोधेको छ भन्दाखेरि चाहिँ how many student were asked this question भनेको छ, भनेको एनयु निकाल भनेको हो क्या। अब एनयु निकाल्न हामीले पहिला गरेर यस्तै गर्नु पऱ्यो होइन, फ्रम भेन डायग्राम लेख्ने। ल अब यति लेखिसकेपछि बाँकी सबलाई जोडिदिने। एनयु भनेको यो सबैलाई जोड्ने क्या। सो 19 plus 11 plus 13 plus 7 plus 15 plus 5 plus 12 गरेर चाहिँ 1 2 3 4 5 6 7वटालाई जोडिदिनु पऱ्यो है यसमा चाहिँ त। अब यो सबलाई जोड्दा हाम्रो एन्सर कति आउँदो रहेछ? हाम्रो एन्सर 82 हुँदो रहेछ। यसरी हामीले एनयु निकाल्न सक्यो। अब यसपछि नम्बर 4मा के सोधेको छ भन्दाखेरि चाहिँ how many student like only one activity भनेको छ क्या। सो पहिला यहाँ लेखिहालौँ, students who like only one activity, only one activity भनेको चाहिँ अब ओन्ली वान भनेको एउटा मात्र मन पराउने क्या। सो एउटा मात्र मन पराउने भनेको यसलाई हेरौँ न, यसले एउटा मात्र यानि सिङ्गिङ मात्र मन पराउँछ। अर्को हामी यसलाई हेरौँ, यसले डान्सिङ मात्र मन पराउँछ। अर्को हामी यसलाई हेरौँ, यसले हाम्रो चाहिँ एक्टिन मात्र मन पराउँछ। सो एउटा मात्र मन पराउने भनेको यो तिनवटा रहेछ भनेपछि हामीले यो तिनवटालाई जोडिदिनु पर्यो, होइन त? भनेपछि भने कति आयो त अब? 19 प्लस 15 प्लस 12 आउँदो रहेछ, होइन त? यसको एन्सर भनेको 46 आउने रहेछ, होइन त? यसरी हामीले ट्रिपल सेट पनि गर्न सकिन्छ। खासै केही गाह्रो छैन, एकदमै सिम्पल छ। अब एक्जाममा यहाँबाट क्वेसन आउँछ कि आउँदैन भन्दा एक्जाममा यहाँबाट धेरै क्वेसन सोधिएको रेकर्ड छैन। कहिलेकाहीँ आकल झुक्कल क्वेसन सोधेको छ र आकल झुक्कल क्वेसन पनि एकदमै सिम्पल टाइपको सोधेको छ, होइन? यस्तो गाह्रो एकदमै डिफिकल्ट हुनेवाला क्वेसन चाहिँ यहाँबाट सोधेको छैन। यस्तै बेसिक लेभलको क्वेसनहरू आउँछ। हामीले अलिअलि कन्सेप्ट बुझ्यो भने यो केही पनि गाह्रो छैन है त। सो आजको भिडियोमा हामी यति नै गरौँ, अरू क्वेसन हामी नेक्स्ट भिडियोमा गर्छौँ। Till then, see you, bye bye, take care.